मैले हिजो तपाईँहरूलाई साइन्टिफिक डेभलपमेन्ट अफ माइक्रोबायोलोजी भनेको थिएँ होइन। तपाईँहरूलाई मैले, तपाईँहरूले नोट पाउनुभयो होला सायद, त्यसको मैले पठाइदिइसकेको छु। पाउनु भएको छैन भने एकचोटि फेरि भन्नु होला है। आज हामी ब्याक्टेरियल मोर्फोलोजीको बारेमा डिस्कस गर्छौँ है, सेल स्ट्रक्चरको बारेमा है। अब फर्स्टमा माइक्रो अर्ग्यानिजम्स भनेपछि माइक्रोस्कोपिकल साइज भएको कारणले गर्दा भनेर छ। यिनीहरूलाई चाहिँ ओरिजिनल्ली होइन प्लान्ट र एनिमल किङडममा डिभाइड गरिएको थियो, तर कुनैले चाहिँ प्लान्टको चाहिँ पनि क्यारेक्टरिस्टिक्स फलो नगर्ने, एनिमलको पनि क्यारेक्टरिस्टिक्स फलो नगर्ने भएको कारणले गर्दा थर्ड किङडम फर्म भयो, जसलाई हामी के भन्छ? प्रोटिस्टा भन्छ। थर्ड किङडम फर्म भयो, जसलाई हामी के भन्छ? प्रोटिस्टा भन्छ। प्रोटिस्टा भित्र चाहिँ के पर्छन् त? अरू थुप्रै माइक्रो अर्ग्यानिजम्सहरू पर्छन् है। प्रोटिस्टालाई हामी फर्दर प्रोक्यारियोट्स र युक्यारियोट्समा डिभाइड गर्न सकिन्छ है। अब प्रोक्यारियोट्स भनेको के, युक्यारियोट्स भनेको के त होइन? अब दुवै के हुन् त? माइक्रो अर्ग्यानिजम्स, तर केही सर्टेन क्यारेक्टरिस्टिक्सहरू चाहिँ के छन् त? प्रोक्यारियोट्स र युक्यारियोट्समा के छन्? डिफ्रेन्ट छन् है। अब के के डिफ्रेन्ट हुन सक्छन् त? सेल अर्ग्यानेलहरू एकदम बेसिक टर्ममा बुझ्दा है, सेल अर्ग्यानेलहरू प्रोक्यारियोट्समा वेल डेभलप हुँदैन होइन, एब्सेन्ट हुन्छ र बुझ्दा भयो। युक्यारियोट्समा चाहिँ त्यो के हुन्छ? प्रपरली वेल डेभलप र प्रेजेन्ट भएको हुन्छ। फर इक्जाम्पल, प्रोक्यारियोट्समा न्युक्लियर मेम्ब्रेन हुँदैन होइन, तर युक्यारियोट्समा चाहिँ के हुन्छ? न्युक्लियर मेम्ब्रेन। न्युक्लियोलस हुँदैन प्रोक्यारियोटमा, युक्यारियोटमा न्युक्लियोलस हुन्छ। क्रोमोजोम के हुन्छ? प्रोक्यारियोट्समा एउटा मात्र हुन्छ, युक्यारियोट्समा मोर देन वान क्रोमोजोम होइन। त्यस्तै डिअक्सिराइबोन्युक्लियोप्रोटिन प्रोक्यारियोट्समा एब्सेन्ट हुन्छ, युक्यारियोट्समा प्रेजेन्ट हुन्छ। माइटोकोन्ड्रिया, गल्जी बडिजहरू होइन, लाइसोजोम्सहरू, एन्डोप्लाज्मिक रेटिकुलमहरू चाहिँ के हुन्छ? प्रोक्यारियोट्समा एब्सेन्ट हुन्छ, युक्यारियोट्समा के हुन्छ? प्रेजेन्ट हुन्छ। अब एक्जाम्पलको कुरा गर्दा है, ब्याक्टेरिया, ब्लू ग्रिन एल्गी यिनीहरू के हुन्छ? प्रोक्यारियोट्स। र प्रोक्यारियोट्स के हुन्छ? बाइनरी फिसन्सबाट चाहिँ के हुन्छ? डिभाइड हुन्छ है। भने युक्यारियोट्स के हुन्छ? बोथ मियोसिस, माइटोसिस र बाइनरी फिसन्सबाट छ। अब एक्जाम्पलको कुरा गर्दा ब्याक्टेरिया होइन, ब्लू एल्गी, ग्रिन एल्गीहरू के हुन्? प्रोक्यारियोट्स हुन् भने युक्यारियोट्स के हो? फन्जाई, प्रोटोजोआ र मौल्डहरू के हो? युक्यारियोट्स है। भाइरस फेरि प्रोक्यारियोट पनि होइन, युक्यारियोट पनि होइन है। ब्याक्टेरिया के हो? प्रोक्यारियोट्स हो। तपाईँहरूलाई एक्जाममा "Which of the following is prokaryotes" है, "Which of the following is prokaryotes" भन्यो भने अब अप्सनमा दिएको हुन्छ, फन्जाई दिएको हुन्छ होइन, प्रोटोजोआ दिएको हुन्छ, मल्ड दिएको हुन्छ अनि ब्याक्टेरिया दिएको हुन्छ है। प्रोक्यारियोट्स कुन हो? ब्याक्टेरिया हो। फन्जाई, प्रोटोजोआ, मौल्डहरू के हुन् त? युक्यारियोट्स हुन् हो। प्यारासाइट्सहरू, प्रोटोजोआ भनेको प्यारासाइट्स पनि हामी भन्न सकिन्छ है। युक्यारियोट्समा के हुन्छ भन्दा सबै सेल अर्ग्यानलहरू, न्युक्लियर मेम्ब्रेनहरू, न्युक्लियसहरू होइन, mitochondria, Golgi bodies, lysosomes, endoplasmic रेटिकुलमहरू present हुन्छ भने प्रोक्यारियोट्समा त्यो के हुन्छ? एब्सेन्ट हुन्छ है। वेल डेभलप्ड भनेर पनि बुझ्दा हुन्छ। यो बेसिक स्ट्रक्चर अफ ब्याक्टेरिया होइन। अब माइक्रोस्कोपी तपाईँलाई खास इम्पोर्टेन्ट छैन है। माइक्रोस्कोपीको कुरा गर्दा there are various types of microscope, optical microscope, phase contrast microscope छन् यिनीहरू सबै है। यसमा चाहिँ यो खासै तपाईँहरूलाई चाहिँ यसरी छैन। अब नेक्स्टमा तपाईँहरूले के पढ्नुपर्ने हुन्छ? ब्याक्टेरियाको स्टडी पढ्नु है। अब ब्याक्टेरियाको स्टडीमा हामी के डिस्कस गर्छौँ? स्टेनिङको कुरा गर्छौँ है। अहिले हामी प्रोक्यारियोट्स, युक्यारियोट्स भने यस्तो हुन्छ।
है। अब ब्याक्टेरियलको स्टडीको कुरा गर्दा मैले हिजो भनेको थिएँ, ब्याक्टेरियाको स्टडीलाई हामी ब्याक्टेरियोलोजी भनिन्छ है। दुईवटा मेथडबाट हामी के गरिन्छ, माइक्रोस्कोपिक स्टडी गर्न सकिन्छ है। एउटा हुन्छ वेट प्रिपरेसन होइन, to study how we study the bacteria। अर्को के हुन्छ? स्टेन्ड प्रिपरेसन है। यो तपाईँहरूलाई अलिकति इम्पोर्टेन्ट छ। अनस्टेन्ड प्रिपरेसन्स अथवा वेट प्रिपरेसन र स्टेन्ड प्रिपरेसन। अनस्टेन्ड प्रिपरेसन भनेको ब्याक्टेरियालाई कुनै पनि कलर प्रोभाइड नगरी होइन, कुनै पनि डाई नदिई, कलर फर्मेसन्स कलर नदिई हामी यतिकै चाहिँ के गरिन्छ, त्यसको स्टडी गरिन्छ है। That is unstained preparation अथवा वेट प्रिपरेसन। फर इक्जाम्पल, ब्याक्टेरियाको मोटिलिटीको लागि हामी स्टेनिङ गर्दैनौँ है। ब्याक्टेरियाको मोटिलिटीको लागि ब्याक्टेरियामा मुभमेन्ट छ कि छैन होइन, मुभमेन्ट छ कि छैन भनेर हामी के गरिन्छ, स्टडी गरिन्छ है। त्यसको लागि चाहिँ स्टेन चाहिँ चाहिँदैन। के चाहिन्छ, के हुन्छ, अनस्टेन्ड वे हुन्छ। एक्जाम्पलमा के हो? Hanging drop preparation। Hanging drop preparations यो के हो? वेट प्रिपरेसन्स हो, वेट प्रिपरेसन्स मेथड हो। के फाइन्ड गर्छ यसले? ब्याक्टेरियाको मोटिलिटी फाइन्ड गर्छ है। Which of the following is used to identify bacterial motility भन्छ है। ब्याक्टेरियाको मोटिलिटी चाहिँ डिटेक्सन गर्ने टेस्टको नाम के हो भन्छ है। ब्याक्टेरियाको मोटिलिटी फाइन्ड गर्ने टेस्टको नाम के हो? Hanging drop preparation. यो इम्पोर्टेन्ट छ है। अब कस्तो कस्तो मोटिलिटी हुन्छ भन्ने कुरा म तपाईँलाई अगाडि भन्छु। अर्को अनस्टेन प्रिपरेसन्स भनेको spirochete demonstration, Treponema pallidum bacteria demonstration हामी डार्क ग्राउन्ड माइक्रोस्कोपीबाट गरिन्छ। हाम्रो अरू नर्मल माइक्रोस्कोपिक स्टडीलाई कम्पाउन्ड माइक्रोस्कोप युज हुन्छ होइन। तपाईँहरूको ल्याबहरूमा युज हुने माइक्रोस्कोप भनेको कम्पाउन्ड माइक्रोस्कोप हो होइन। लाइट युज हुन्छ, एउटा हुन्छ अप्टिकल लाइट है, नेचुरल लाइट र आर्टिफिसियल लाइट इलेक्ट्रिकबाट जेनेरेट भएको हुन्छ। तिनीहरू के हुन्? Compound microscope. र स्पाइरोकिट डेमोन्स्ट्रेसनको लागि होइन, जुन मैले सिफिलिस भनेको थिएँ, ट्रिपोनिमा प्यालिडम होइन, ट्रिपोनिमा प्यालिडम, यो डेमोन्स्ट्रेसनको लागि हामी के गरिन्छ? डार्क ग्राउन्ड माइक्रोस्कोपी युज गरिन्छ है। तपाईँहरूलाई अर्को इम्पोर्टेन्ट क्वेसन सोध्न सक्छ, हामी कुन ब्याक्टेरिया डेमोन्स्ट्रेसनको लागि डार्क ग्राउन्ड माइक्रोस्कोपी युज हुन्छ भन्छ है। डार्क ग्राउन्ड माइक्रोस्कोपी के को लागि हामी गरिन्छ? स्पाइरोकिटको लागि गरिन्छ अथवा ट्रिपोनिमा प्यालिडमको लागि गरिन्छ है। यो भयो तपाईँहरूको unstained way of identifying the bacteria होइन, कलर प्रोभाइड नगरिकन। अब स्टेन्ड वे हुन्छ, स्टेन्ड प्रिपरेसन। अब हामी कस्तो कस्तो स्टेनहरूले कस्तो कस्तो ब्याक्टेरियाहरूलाई चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ, त्यसको स्टडी गर्न सकिन्छ र हामी स्टेन प्रिपरेसन्समा है। अब के हुन्छ भन्दा कहिलेकाहीँ ब्याक्टेरियालाई हामी कम्पाउन्ड माइक्रोस्कोपमा देख्न सकिँदैन, लाइट माइक्रोस्कोपमा देख्न सकिँदैन। किन भन्दा उनीहरूसँग चाहिँ भिजिबिलिटी चाहिँ कम हुन्छ, कन्ट्रास्ट चाहिँ कम हुन्छ होइन। हजुरको कहिलेकाहीँ एकदम वाइट छ, देखेको छ होइन, हाम्रो लाइट माइक्रोस्कोपमा पनि वाइट ब्याकग्राउन्ड हुन्छ, त्यो वाइट वाइट म्याचिङ भयो भने के हुन्छ, देखिँदैन होइन। त्यस्तो कन्डिसन्समा हामी के गरिन्छ, ब्याक्टेरियालाई एउटा सर्टेन कलर प्रोभाइड गरिन्छ र त्यसको स्टडी गरिन्छ। त्यो कलर प्रोभाइड गर्ने मेथडलाई हामी के भन्छ, स्टेनिङ मेथड भन्छ है। अब पहिला सुरु कलर प्रोभाइड गर्ने भन्ने बित्तिकै अब यत्तिकै चाहिँ कलर हालिदिने कुरा पनि भएन होइन। सर्टेन के हुन्छ, स्टेप्सहरू हुन्छन्, प्रिपरेसन्स हुनुपर्ने हुन्छ। पहिला सुरु हामी के गरिन्छ, ब्याक्टेरियाको स्मियर बनाइन्छ एउटा स्लाइडमा है। तपाईँहरू फ्यामिलियर हुनुहुन्छ, तपाईँहरू डिप्लोमा पढ्ने बेलामा, टेक्निसियन पढ्ने बेलामा प्र्याक्टिकल गर्नुभयो होला, ओजिटी जाने बेलामा प्र्याक्टिस गर्नुभयो होला होइन।
कल्चर मिडियाबाट होइन, ग्रोथ आएको मिडियाबाट अथवा कुनै स्याम्पललाई हामी के गर्छौँ, पहिला सुरु त्यसलाई स्लाइड प्रिपरेसन्स गरेर मात्र के गर्छ, स्टेनिङ गर्छ होइन। जस्तो सेल काउन्ट गर्ने बेलामा पनि तपाईँले पेरिफेरल ब्लड स्मियर बनाउनु भयो होइन, स्टेनिङ गर्ने बेलामा पनि एउटा ग्लास स्लाइडमा चाहिँ स्याम्पललाई चाहिँ के गरेर लिएर चाहिँ हिट फिक्स गरेर गराउनु भयो होइन। त्यो भनेको स्मियर प्रिपरेसन्स भयो। फर्स्टमा के गरिन्छ, हामीले ब्याक्टेरियाको स्मियर प्रिपरेसन्स गराइन्छ। त्यसको लागि ग्लास स्लाइड चाहियो, इनोकुलेटिङ लुप चाहियो होइन, बन्सेन बर्नर चाहियो र ब्याक्टेरियल कल्चर चाहियो। कल्चर त चाहियो नि त होइन, हेर्नलाई, स्टेन गर्नलाई। त्यो भइसकेपछि हामीले एउटा प्रपर के बनाइन्छ, स्लाइड बनाइन्छ, स्मियर बनाइन्छ। त्यो स्मियरलाई हामी डिफ्रेन्ट डिफ्रेन्ट वेबाट स्टेनिङ गरिन्छ, different different method of stain गरिन्छ। अब यो बेसिक कुरा भयो, तपाईँहरूलाई थाहा छ होइन। एउटा ग्लास स्लाइड लिने, ग्लास स्लाइडमा अब एउटा कल्चर लिने ब्याक्टेरियाको होइन, ग्रो भएको हुन्छ, इनोकुलेटिङ लुप हुन्छ। इनोकुलेटिङ लुपको मद्दतले हामी के गरिन्छ भन्दा त्यसलाई चाहिँ लिएर यहाँ चाहिँ के गरिन्छ भन्दा स्मियर चाहिँ प्रिपरेसन्स गराइन्छ होइन। स्मियर प्रिपरेसन्स गराइन्छ अ ड्रप अफ सलाइन होइन, वाइडली स्प्रेड होस्। त्यसपछि हामी त्यसलाई के गरिन्छ, हिट फिक्स गरिन्छ अथवा एयर ड्राई गरिन्छ होइन। अनि एयर ड्राई गरिसकेपछि स्टेन गर्नको लागि के भयो त, तपाईँहरूको स्लाइड रेडी भयो। स्टेन गर्नको लागि तपाईँको के भयो, स्लाइड रेडी। अब स्टेन के के स्टेनहरू हुन्छन् त? अब कमन स्टेनिङ टेक्निकहरू फर्स्टमा आउँछ सिम्पल स्टेन होइन, एकदम बेसिक स्टेन आउँछ। बेसिक स्टेन एकदम मिथाइलिन ब्लू, बेसिक फस्सिन, यिनीहरू के हुन्, बेसिक स्टेनहरू, सिम्पल हो, यसलाई एक्स्ट्रा केही चाहिँदैन होइन। रेटिकुलोसाइट काउन्ट गर्नको लागि न्यू मिथाइलिन ब्लू युज गर्छ, एउटा मात्र स्टेन हुन्छ होइन। त्यस्तोलाई हामी के भन्छ, सिम्पल स्टेन भनिन्छ। मिथाइलिन ब्लू र बेसिक फस्सिनहरू के हुन्, बेसिक डाई हुन्, which uses as simple stain. Which of the following are use as simple stain पनि भन्न सक्छ है, अथवा बेसिक डाई के हो पनि भन्न सक्छ है। मिथाइलिन ब्लू अथवा बेसिक फस्सिन चाहिँ के हुन् त, सिम्पल स्टेनहरू हुन्, बेसिक डाई हो। अर्को हुन्छ नेगेटिभ स्टेन है। अर्को के हुन्छ, नेगेटिभ स्टेन हुन्छ। अब what does that negative stain means हो, हामी ब्याक्टेरियाको क्याप्सुल डिटेक्सन गर्नको लागि हामी के गरिन्छ, नेगेटिभ स्टेनिङ युज गरिन्छ। Negative staining is use to demonstrate भन्छ है। Negative staining is used to demonstrate भन्छ है। Negative staining is use to demonstrate के, ब्याक्टेरियल क्याप्सुल। यो इम्पोर्टेन्ट क्वेसन हो है। अब एक्जाम्पलको कुरा गरौँ, नेगेटिभ स्टेनिङको एक्जाम्पलको कुरा गरौँ। इन्डिया इङ्क अथवा निग्रोसिन, इन्डिया इङ्क प्रिपरेसन्स भन्छ हामी, आइआइपी, इन्डिया इङ्क प्रिपरेसन्स अथवा नेग्रोसिन स्टेनलाई हामी के भन्छ, negative staining technique, negative stain भन्छ। स्पेसल्ली हामी के को लागि, अब यो चाहिँ ब्याकग्राउन्ड के हुन्छ, ब्ल्याक हुन्छ होइन। अब निग्रोसिन भनेपछि निग्रोज, निग्रोज भनेको ब्ल्याक पिपल होइन भनेर भन्छ नि त, त्यही भएर हामी यसलाई निग्रोसिन स्टेनिङ भनिन्छ अथवा इन्डिया इङ्क प्रिपरेसन है। यो के को लागि युज गर्छ, ब्याक्टेरियाको क्याप्सुल डेमोन्स्ट्रेटको लागि हामी नेगेटिभ स्टेनिङ युज गर्छ। Which of the following is negative staining भनेर पनि क्वेसन सोध्छ है। Which of the following is an example of negative staining भनेर पनि क्वेसन सोध्न सक्छ। त्यस्तो भयो भने के भने either it is India ink preparations अथवा नेगेटिभ। त्यस्तै अब हाम्रो नेक्स्ट स्टेनिङ आउँछ, अर्को हुन्छ इम्प्रिग्नेसन्स मेथड। अर्को स्टेनिङ टेक्निक है नम्बर 3 मा आउँछ।
इम्प्रिग्नेसन्स मेथड है। अब यो इम्प्रिग्नेसन्स मेथड भनेको कस्तो त? ब्याक्टेरियाको फ्ल्याजेला डेमोन्स्ट्रेट गर्नको लागि हामी युज गरिन्छ impregnations. It is a impregnations method of staining. It is used for the bacterial flagella अथवा स्पाइरोकिट, हैन। अघि डार्क ग्राउन्ड माइक्रोस्कोपीबाट पनि हामी स्पाइरोकिट डेमोन्स्ट्रेसन गरिएको थियो भने अब इम्प्रिग्नेसन्स मेथडबाट पनि we can demonstrate the spirochete as well as bacterial flagella. अब तपाईँहरूको अर्को important question, bacterial flagella demonstration गर्नको लागि हामी कुन मेथड युज गरिन्छ? इम्प्रिग्नेसन। कुन impregnations method? Silver impregnations method. Use silver impregnations method, SIM, SIM, हैन। Silver impregnations, SIM is used to demonstrate bacterial flagella र तपाईँहरू बुझ्नुहुन्छ है। यो पनि अर्को इम्पोर्टेन्ट क्वेसन। तिनवटा स्टेनिङ भयो, simple staining, methylene blue, basic stain भइहाल्यो। Negative staining, it is used to demonstrate the bacterial capsule. Negative staining, bacterial capsule. Impregnations method, bacterial flagella है। अब यो मैले क्याप्सुलको बारेमा, ब्याक्टेरियाको फ्ल्याजेलाको बारेमा, फ्ल्याजेलाको टाइप्सहरू म तपाईँहरूलाई फर्दर क्लासेसहरूमा भन्छु। अहिले चाहिँ हामी स्टेनिङको बारेमा डिस्कस गरौँ है। यो भयो इम्प्रिग्नेसन मेथड। अब अर्को स्टेनिङ मेथड हुन्छ डिफ्रेन्सियल स्टेनिङ है। अब नाममै छ डिफ्रेन्सियल, डिफ्रेन्सियल भनेको डिफ्रेन्ट, डिफ्रेन्ट भनेको अब यहाँ के भयो, एउटा भन्दा बढी स्टेन युज हुने भयो, एउटा भन्दा बढी डाई युज हुने भयो है। केमा? Differential staining. अब डिफ्रेन्सियल स्टेनिङ को एम के हो त? Aim is to provide different color to different bacteria, हैन। डिफ्रेन्ट डिफ्रेन्ट ब्याक्टेरियालाई, डिफ्रेन्ट डिफ्रेन्ट ब्याक्टेरियल स्ट्रक्चरलाई डिफ्रेन्ट डिफ्रेन्ट कलर प्रोभाइड र हामी माइक्रोस्कोपिक स्टडी गरिन्छ भने त्यसलाई हामी के भन्छ? डिफ्रेन्सियल स्टेनिङ भनिन्छ। The most commonly used differential staining के हो? Gram stain, acid fast stain अनि अल्बर्ट स्टेनिङ हो। यो तिनवटा मध्ये सबैभन्दा मोस्ट कमनली युज हुने, ब्याक्टेरियोलोजीमा युज हुने स्टेन के हो? ग्राम स्टेन हो। Most common stain used in bacteriology है, ब्याक्टेरियोलोजी। यो अर्को इम्पोर्टेन्ट क्वेसन हो। Gram stain is most commonly used stain in bacteriology. Which of the following stain is most commonly used in bacteriology? र तपाईहरुलाई क्वेसन सोध्छ जुन चाहिँ हो ग्राम स्टेन केमा पर्छ? डिफरेन्शियल स्टेनमा पर्छ। What does that differential staining means? The differential staining is to provide different color to the different bacteria, हैन। डिफरेन्ट ब्याक्टेरियालाई डिफरेन्ट कलर प्रोभाइड गर्ने। यसमा ग्राम स्टेनिङ बाहेक एसिड फास्ट स्टेनिङ, जसलाई चाहिँ हामी जेडएन स्टेन पनि भन्छ, हैन। हामी के भन्छ? जेडएन स्टेन पनि भन्छ है। जेडएन भनेको साइन्टिस्टको नाम हो। जेडबाट जेहेल्स, एनबाट नेल्सन। जेहेल्स र नेल्सनले अपडेटेड गराएको भएर हामी एसिड फास्ट स्टेनलाई जेडएन स्टेन पनि भन्छ है। पल एलरिचले हो सुरुमा एसिड फास्ट स्टेन निकालेको है। लेटर it was अब के भयो, डेभलप भयो, यसलाई चाहिँ अलिकति एडभान्स गरायो जेडएनले, त्यही भएर हामी जेडएन स्टेनिङ पनि छ। अर्को हुन्छ अल्बर्ट स्टेनिङ। अब ग्राम स्टेनिङले ग्राम ब्याक्टेरियाहरूलाई डिफ्रेन्सिएट गर्छ, हैन। क्रिस्टियन ग्रामले इन्ट्रोड्युस गरे हो ग्राम स्टेनिङ, हैन। एसिड फास्ट स्टेनले एसिड फास्ट ब्याक्टेरियालाई गर्छ, अल्बर्ट स्टेनले बेग्लै ब्याक्टेरियालाई गर्छ है। कर्नी ब्याक्टेरियम डिप्थेरियालाई अल्बर्ट स्टेनिङबाट स्टेन गर्न सकिन्छ, त्यो पनि म तपाईँहरूलाई अगाडिको क्लासमा भन्छु। अब अहिले हामी ग्राम स्टेनिङको बारेमा डिस्कस है। तपाईँहरूलाई थाहा छ, एकदम फ्यामिलियर हुनुहुन्छ होला ग्राम स्टेनिङमा। ग्राम स्टेनिङमा दुईवटा स्टेन हुन्छ, के के स्टेन युज हुन्छ होला ग्राम स्टेनिङ? च्याटमा भन्नु त, कसैले भन्न सक्नुहुन्छ? दुईटा स्टेन के युज हुन्छ ग्राम स्टेनिङमा? Two stain used in gram staining. What are those two stain? सबै निदाउनु भयो क्या हो? पानी परेछ, जाडो जाडो छ, ब्ल्याङ्केट ओढेर क्लास लिएको निदाइएछ हो, कोही पनि बोल्नुहुन्न त। प्रतीक्षाले भन्नुहुन्छ ल, दुईवटा स्टेन के के युज हुन्छ होला? ओके, ब्याक्टेरिया भयो ल, ठिक छ है, म भन्छु। स्टेनको कुरा गरेँ मैले, ठिक छ। Gram crystal violet, gram iodine, gram iodine चाहिँ होइन, क्रिस्टल भोइलेट चाहिँ हो। ग्राम आयोडिनलाई चाहिँ हामी स्टेन भन्न मिल्दैन है, त्यो म भन्छु र, ठिक छ। अब ग्राम स्टेनिङको कुरा गरौँ। मैले भनिसकेँ, it is the most commonly used staining procedure in bacteriology. ब्याक्टेरियोलोजीमा सबैभन्दा कमनली युज हुने स्टेनिङ प्रोसिजर हो के? Gram stain. Who introduce the Gram stain? कसले इन्ट्रोड्युस गरायो ग्राम स्टेन? 1884मा क्रिस्टियन ग्रामले इन्ट्रोड्युस गरायो स्टेनिङ टेक्निक। यो पनि तपाईँहरूलाई अर्को इम्पोर्टेन्ट क्वेसन भयो, who introduce the Gram staining technique भनेर तपाईँहरूलाई क्वेसन सोध्छ। Who introduced the Gram staining technique? Christian Gram introduced the Gram staining technique, हैन? अब यसमा के हुन्छ? Let's move towards method. अब ग्राम स्टेनिङको काम के हो एक्चुअलीमा? सिद्धान्त के हो, प्रिन्सिपल के हो ग्राम स्टेनिङ, हैन? प्रिन्सिपल के हो ग्राम स्टेनिङको भन्ने कुरा आउँछ। अब ग्राम स्टेनिङको प्रिन्सिपल के हो त भन्दा, it is used to differentiate gram positive र ग्राम नेगेटिभ ब्याक्टेरिया, हैन? ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरिया चाहिँ के हुन्छ? डिफ्रेन्सिएट गर्छ। दुईवटा स्टेन युज हुन्छ, क्रिस्टल भायोलेट र डायसेफ्रानिन युज हुन्छ। क्रिस्टल भायोलेटको कलर भायोलेट हो, डायसेफ्रानिनको कलर पिङ्क रेड कलरको हो। ग्राम पोजिटिभ ब्याक्टेरियाले क्रिस्टल भायोलेटको कलर लिन्छ, डायसेफ्रानिनको कलर कसले लिन्छ? ग्राम नेगेटिभ ब्याक्टेरियाले लिन्छ। किन ग्राम नेगेटिभ ब्याक्टेरियाले डायसेफ्रानिनको कलर लिने, किन ग्राम पोजिटिभ ब्याक्टेरियाले क्रिस्टल भायोलेट कलर लिने त भन्दा ग्राम पोजिटिभ ब्याक्टेरियाले के गर्छ? डिकलराइजरलाई रेजिस्ट गरिदिन्छ। किन रेजिस्ट गर्छ? किन भन्दा यसको सेल वाल के हुन्छ? थिक हुन्छ है। ग्राम पोजिटिभ ब्याक्टेरियाको सेल वाल के हुन्छ? थिक हुन्छ। पहिला मेथडको कुरा गरौँ। दुईवटा स्टेन युज हुन्छ, एउटा प्राइमेरी स्टेन भन्छ हामी, हैन? प्राइमेरी स्टेन भन्छ हामी एउटा, भर्खरको फेरि भन्दिनँ, ल म भन्छु, रोक्नु एकछिन है, मेथडको कुरा गरौँ पहिला। दुईवटा टाइपको स्टेन युज हुन्छ, प्राइमेरी स्टेन भन्छ एउटा, अर्को के भन्छ? काउन्टर स्टेन भन्छ। अर्को के भन्छ? Counter stain. किन भन्दा डिफ्रेन्सियल स्टेनिङ हो नि यो। डिफ्रेन्सियल स्टेनिङ भनेको डिफ्रेन्ट डिफ्रेन्ट स्टेन, दुईवटा स्टेन युज हुन्छ, प्राइमेरी स्टेन र काउन्टर स्टेन। प्राइमेरी स्टेन भनेको क्रिस्टल भायोलेट हो, काउन्टर स्टेन भनेको डायसेफ्रानिन, काउन्टर स्टेन भनेको डायसेफ्रानिन, हैन? यो दुईवटा स्टेन दुईवटा ब्याक्टेरियाले लिन्छ। ग्राम पोजिटिभ ब्याक्टेरियाले क्रिस्टल भायोलेटको कलर लिन्छ, ग्राम पोजिटिभ ब्याक्टेरियाले जिपिबीले, हैन? ग्राम नेगेटिभ ब्याक्टेरियाले काउन्टर स्टेनको कलर लिन्छ। ग्राम नेगेटिभ ब्याक्टेरियाले काउन्टर स्टेनको कलर लिन्छ, जुन चाहिँ के हो? डाइसेफ्रानिनको कलर हो। कस्तो हुन्छ? पिङ्क रेड कलरको हुन्छ है। पिङ्क अथवा रेड कलर, पिङ्क रेड भन्दा पनि हुन्छ। पिङ्क र रेड मिक्स भयो भने कस्तो हुन्छ? ठ्याक्कै त्यस्तै हुन्छ है। अब यसको मेथडको कुरा गर्दा पहिला हामी स्पेसिमेनलाई हिट फिक्स गरिन्छ हैन, जुन स्लाइड बनाएको थियो त्यसलाई हामी के गर्ने? क्रिस्टल भायोलेटले स्टेन गर्ने है। फर्स्ट स्टेप भनेको हामी क्रिस्टल भायोलेटले स्टेनिङ गरिन्छ। अब क्रिस्टल भायोलेट राखिसकेपछि हैन, क्रिस्टल भायोलेट राखिसकेपछि अब यहाँ सबै के हुन्छ? भायोलेट कलरको हुन्छ है। अब यहाँ भनेको तपाईँको ब्याक्टेरिया हुन्छ, ग्राम पोजिटिभ ब्याक्टेरिया पनि हुन्छ, ग्राम नेगेटिभ ब्याक्टेरिया पनि हुन्छ। सुरुमा के हुन्छ? क्रिस्टल भायोलेट हाल्दा सबैको कलर के आउँछ? क्रिस्टल भायोलेट, भायोलेट कलर हुन्छ। त्यसपछि हामी के गरिन्छ? ग्राम आयोडिन हालिन्छ। ग्राम आयोडिनले एउटा के बनाउँछ? लिङ्क बनाउँछ हैन। सेलवाल र प्राइमेरी स्टेन बिचको पुलको रूपमा हामी युज गर्छ, ब्रिजको रूपमा हामी युज गर्छ केलाई? मोडरेन्टलाई है। को है। यो क्रिस्टल भायोलेट हैन, पर्पल कलर, भायोलेट कलर, ठिक छ। यो के हो? ब्याक्टेरियल, यो ब्याक्टेरियल सेल हो हैन। यहाँ के छन्? ब्याक्टेरियाहरू छन्। अर्को के हुन्छ? अब हामी फर्स्टमा त यहाँ राखिदियौँ हैन। राखिदिइसकेपछि के हुन्छ? कलर अहिले कलर चाहिँ लिँदैन। त्यो कलर चाहिँ लिने काम, एट्याच गर्ने काम कसले गर्छ? मोडरेन्टले गर्छ, जुन चाहिँ के हो? ग्राम आयोडिन हो है। यो ग्राम आयोडिन के हो त? यो सेल र डाई बिचको ब्रिज हो, भनेको यसले पुलको रूपमा काम गर्छ। भनेको यो चाहिँ यहाँ भित्र फिक्स हुन्छ, सेल वालभित्र जान्छ। फिक्स गराउने काम कसले गर्छ? ग्राम आयोडिनले गर्छ, जुन चाहिँ के हो? मोडरेन्ट हो है। Which of the following is mordant used in gram staining? Gram स्टेनिङमा use हुने मोडरेन्ट कुन हो भन्छ। हामी के भन्ने? ग्राम आयोडिन हो भन्ने। प्राइमेरी स्टेन कुन हो भन्यो भने क्रिस्टल भायोलेट हो भन्ने। अब के भयो? ग्राम हालिसकेपछि यो स्लाइडमा, यो स्मियरमा भएको ब्याक्टेरिया के भयो? सबै भायोलेट कलरको भयो हैन। सबै के हुन्छ? भायोलेट कलरको। अब मैले तपाईँहरूलाई अघि भने पिङ्क कलर पनि आउँछ। अब कति बेला आउँछ पिङ्क कलर भन्ने कुरा म तपाईँहरूलाई। अब यहाँ भएको ग्राम पोजिटिभ र ग्राम नेगेटिभ दुवै ब्याक्टेरियाको भए भायोलेट कलरको भए हैन। अब हामी वास गरिन्छ। वास गरिसकेपछि हामी के गरिन्छ? डिकलराइजर युज गरिन्छ। वास गरिसकेपछि हामी यसमा के राख्ने? डिकलराइजर राख्ने। डिकलराइजर कुन हो? एसिटोन। फर 5 सेकेन्ड, 5 सेकेन्डसम्म हामी डिकलराइजर राखिन्छ। डिकलराइजर राखिसकेपछि अब के हुन्छ? नाममै छ डिकलराइज हैन। डिकलराइज भनेको कलर उडाउने। अब यहाँ डिकलराइजर राखिसकेपछि के हुन्छ? कलर उड्छ। कसको कलर उड्छ भन्दा ग्राम नेगेटिभ ब्याक्टेरियाको कलर उड्छ, ग्राम पोजिटिभ ब्याक्टेरियाको कलर उड्दैन। किन उड्दैन भन्दाखेरि ग्राम पोजिटिभ ब्याक्टेरियाको सेलवाल के हुन्छ? मोटो हुन्छ, थिक हुन्छ है। त्यही भएर त्यो डिकलराइजरलाई के गरिदिन्छ? ग्राम पोजिटिभ ब्याक्टेरियाले रेजिस्ट गरिदिन्छ हैन। उसँग के हुन्छ भन्दा उसलाई आउन दिँदैन। ग्राम पोजिटिभ ब्याक्टेरियाको सेलवालभित्र डिकलराइजरलाई आउन दिँदैन। कसले गर्दा? सेलवालले गर्दा। सेलवालमा हुन्छ पेप्टिडोग्लाइकेन लेयर। त्यो पेप्टिडोग्लाइकेन लेयरले गर्दा के हुन्छ? डिकलराइजरले केही पनि एफेक्ट गर्दैन ग्राम पोजिटिभ ब्याक्टेरियालाई। त्यही भएर यो के नै हुन्छ? भायोलेट कलर नै हुन्छ, पर्पल कलर नै हुन्छ। तर ग्राम नेगेटिभ ब्याक्टेरियाको सेलवाल पातलो भएको कारणले गर्दा, पेप्टिडोग्लाइकेन लेयर पातलो भएको कारणले गर्दा डिकलराइजरले अब यसलाई के गरिदिन्छ? कलर उडाइदिन्छ।
यसको। अब यो ग्राम नेगेटिभ ब्याक्टेरियामा कलर उड्यो हैन। कलर उडिसकेपछि के हुन्छ भन्दा अब हामी काउन्टर स्टेन गर्नु पर्यो हैन। अब काउन्टर स्टेन गरिन्छ हामी के? डायसेफ्रानिन। अब डायसेफ्रानिनको कलर के हुन्छ? रेड हुन्छ। अब यो क्रिस्टल भायोलेट कलर भइसक्यो, डार्क कलर भइसक्यो हैन। डायसेफ्रानिन लाइट कलर हो, डार्क कलरमा लाइट कलर हाल्दा फरक खासै पर्दैन हैन। अब हामी डायसेफ्रानिनले के गरिन्छ? काउन्टर स्टेन गरिन्छ। अब डायसेफ्रानिनले काउन्टर स्टेन गरिसकेपछि के हुन्छ? अब यो डायसेफ्रानिनको कलर केमा जाने भयो? ग्राम पोजिटिभ ब्याक्टेरियामा पनि जाने भयो, ग्राम नेगेटिभ ब्याक्टेरियामा पनि जाने भयो। तर gram positive bacteria dark colour छ नि, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो डार्क कलर छ। यसमा हामी अर्को चाहिँ यो लाइट कलर हालिदियो भने खासै फरक पर्दैन हैन। यो लाइट कलर हालिदियो भने खासै केही फरक पर्दैन, त्यो पर्पल नै देखिन्छ हैन। तर ग्राम नेगेटिभ ब्याक्टेरिया कलरलेस भएको छ, कलरलेस भएको कारणले गर्दा के हुन्छ? अब यसले त्यो कलर लिन्छ हैन। यो कलर लिन्छ कसले? ग्राम नेगेटिभ ब्याक्टेरियाले। कसको कलर? सेफ्रानिनको कलर है। अब हामी माइक्रोस्कोपमा एक्जामिनेसन्स गर्दा के हुन्छ? Gram positive bacteria violet purple कलरको देखिन्छ भने ग्राम नेगेटिभ ब्याक्टेरिया के हुन्छ? पिङ्क रेड कलरको देखिन्छ। किन भन्दा ग्राम पोजिटिभ ब्याक्टेरियाले डिकलराइजरलाई रेजिस्ट गरिदिन्छ र प्राइमेरी स्टेनको कलर लिन्छ, जुन चाहिँ भायोलेट कलर हो, पर्पल कलर हो। ग्राम नेगेटिभ ब्याक्टेरिया चाहिँ के हुन्छ? डिकलराइज हुन्छ। किन भन्दा यसको पेप्टिडोग्लाइकिन लेयर के छ? थिन छ। त्यो भएर ग्राम नेगेटिभ चाहिँ कस्तो कलरको देखिन्छ भन्दा पिङ्क रेड कलरको देखिन्छ र हामी बुझिन्छ। तपाईँलाई एक्जाममा अब सोध्छ ग्राम पोजिटिभ ब्याक्टेरिया कस्तो कलरको देखिन्छ? ग्राम पोजिटिभ ब्याक्टेरिया भायोलेट कलरको देखिन्छ। ग्राम नेगेटिभ ब्याक्टेरिया कस्तो कलरको देखिन्छ? Gram negative bacteria pink red कलरको देखिन्छ। र है यही हो ग्राम स्टेनिङ। प्रिन्सिपल के हो, उद्देश्य के हो भन्दा to differentiate gram positive and gram negative bacteria है। The specimen is stained with primary stain and secondary stain अथवा counter stain. Due to the thickness of peptidoglycan layer, gram positive bacteria will resist the decolorizer and retain color of primary stain. भन्न खोजेको सेल वाल थिक भएको कारणले गर्दा ग्राम पोजिटिभ ब्याक्टेरियाले डिकलराइजरलाई रेजिस्ट गरिदिन्छ र जुन फर्स्ट स्टेन थियो भायोलेट, क्रिस्टल भायोलेट, त्यही नै स्टेनको कलर ग्राम पोजिटिभमा हुन्छ। तर ग्राम नेगेटिभ ब्याक्टेरियाको सेल वाल थिन भएको कारणले गर्दा के हुन्छ? उसले चाहिँ डिकलराइजरलाई रेजिस्ट गर्न सक्दैन, कलर उड्छ र जुन हाम्रो काउन्टर स्टेन हालेको थियो डायसेफ्रानिन, डायसेफ्रानिनको कलर ग्राम नेगेटिभ ब्याक्टेरियाले लिन्छ, जसको कलर कस्तो हुन्छ? पिङ्क रेड कलरको हुन्छ भनेर हामी बुझ्ने। तपाईँहरू ओइल इमर्जनमा हेर्नुहुन्छ माइक्रोस्कोपिक हेर्दा के हुन्छ भन्दा भनौँ यो माइक्रोस्कोपको फिल्ड हो भने ग्राम पोजिटिभ अर्ग्यानिजम्सहरू यस्तो हुन्छ है। कुकाई हो भने यस्तो हुन्छ, बेसिलाई हो भने यस्तो है। यो ग्राम पोजिटिभ यस्तो कलरको देखियो भने हामी के भन्ने? ग्राम पोजिटिभ भन्ने। पिङ्क रेड कलरको देखियो भने, यस्तो कलरको देखियो भने हामी के भन्ने? ग्राम नेगेटिभ भन्ने है। यो भयो भने ग्राम पोजिटिभ, यो भयो भने ग्राम नेगेटिभ। तपाईँहरूले स्लाइड हेर्नु भएको छैन ग्राम स्टेनिङको स्लाइडहरू अहिलेसम्म भने अब चाहिँ यस्तो देखियो भने ग्राम नेगेटिभ कहिले आउँछ नि ग्राम स्टेनिङ भनेर हैन, स्पुटम स्टेन जिएस भनेर आउन सक्छ है। त्यस्तो कन्डिसनमा चाहिँ हामी भन्न सक्छौँ।
यो भयो Gram positive, Gram negative, Gram स्टेनिङको बारेमा है। अब हाम्रो नेक्स्ट स्टेनिङ के छ? एएफबी स्टेनिङ छ है। त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ के बुझ्नुभयो त ग्राम स्टेनिङको बारेमा? र म तपाईँहरूलाई क्वेसन सोध्छु है, एउटा एउटा गर्दै सोध्छु, तपाईँहरू है च्याटमा लेख्दा पनि हुन्छ। Who discovered the Gram staining technique? Gram staining technique कसले डिस्कभर गरे अरे? ग्राम स्टेनिङ टेक्निक कसले डिस्कभर गरेको? Christian Gram in 1884. Okay, correct, ठिक छ। त्यसपछि ग्राम स्टेनिङ प्रोसिजरमा युज हुने प्राइमेरी स्टेन कुन हो? ग्राम स्टेनिङमा युज हुने प्राइमेरी स्टेन कुन हो? क्रिस्टल भायोलेट हो भन्दै हुनुहुन्छ आन्सर्स, क्रिस्टल भायोलेट। ग्राम स्टेनिङमा युज हुने मोडरेन्ट कुन हो? ग्राम स्टेनिङमा युज हुने मोडरेन्ट कुन हो? ग्राम आयोडिन हो। ओके, यस, यहाँ आन्सर आयो Gram iodine, Gram iodine, Gram iodine भन्नुभएको छ। ग्राम स्टेनिङ प्रोसिजरमा युज हुने सेकेन्डरी स्टेन अथवा काउन्टर स्टेन कुन हो? सेफ्रानिन हैन, डायसेफ्रानिन। डायसेफ्रानिनको कलर कस्तो हुन्छ? Red colour, pink red कलरको, यस है, पिङ्क रेड कलरको हुन्छ डायसेफ्रानिन। डिकलराइजर कुन युज हुन्छ ग्राम स्टेनिङमा? डिकलराइजर कुन युज हुन्छ? एसिटोन युज हुन्छ, एसिड एल्कोहल अथवा एसिटोन पनि हुन्छ। हामी ग्राम स्टेनिङको स्लाइडलाई कुन फिल्डमा हेरिन्छ? माइक्रोस्कोपको कुन फिल्डमा हेरिन्छ भनेको कुन लेन्समा हेरिन्छ? 10x, 40x, 100x। कतिमा हेरिन्छ? 100x। 100x लाई हामी कस्तो फिल्ड भन्ने? तिनवटा छ नि, एउटा हामी लो पावर फिल्ड भन्छ हैन, अर्कोलाई हामी हाई पावर फिल्ड भन्छ, अर्कोलाई हामी ओइल इमर्जन भन्छ। अब मलाई भन्नु, 100x भनेको लो पावर फिल्ड हो कि हाई पावर फिल्ड हो कि ओइल इमर्जन हो? यस, के हो? ओइल इमर्जन हो। ओइल इमर्जन फिल्ड भनेको, इमर्जन फिल्ड भनेको 100x हो। हाई पावर फिल्ड भनेको कति हो? हाई पावर फिल्ड भनेको कति? यस, हाई पावर फिल्ड भनेको कति? 40x। 40x लाई हामी के भन्छ? हाई पावर फिल्ड भन्छ। लो पावर फिल्ड भनेको कति? 10x हैन। लो पावर फिल्ड भनेको कति? 10x हो। यस्तो यस्तो क्वेसनहरू पनि तपाईहरुलाई सोध्छ है, यो पनि तपाईहरुले जान्नुहोस्। ल, त्यसपछि फाइनल्ली ग्राम पोजिटिभ ब्याक्टेरिया कस्तो कलरको देखिन्छ? ग्राम पोजिटिभ ब्याक्टेरिया कस्तो कलरको देखिन्छ? पर्पल कलरको देखिन्छ हैन, भन्नुभएको छ purple colour. Gram negative bacteria कस्तो कलरको देखिन्छ? ग्राम नेगेटिभ ब्याक्टेरिया कस्तो कलरको देखिन्छ? पिङ्क रेड कलरको देखिन्छ। तपाईहरु सबैले बुझ्नु भएछ ग्राम स्टेनिङ। बुझ्नु भएको छैन भने एकचोटि सर र फेरि हेर्नु होला। अब अर्को क्वेसन म सोध्छु, ब्याक्टेरियाको मोटिलिटी फाइन्ड गर्ने टेस्टको नाम के हो?
ब्याक्टेरियाको मोटिलिटी फाइन्ड गर्ने test hanging drop, yes, hanging drop preparations हो। ब्याक्टेरियाको क्याप्सुल फाइन्ड डिटेक्ट गर्ने, ब्याक्टेरियाको क्याप्सुल डिटेक्ट गर्ने नेगेटिभ स्टेनिङ हैन। Can you give me the example of negative staining? मलाई एउटा एक्जाम्पल दिन सक्नुहुन्छ नेगेटिभ स्टेनिङको? India ink, India ink, nigrosin है, जे भने पनि छ। ठिक छ। अब हामी अर्को एमसिक्युजतिर जान्छौँ है। हिजो मैले तपाईँहरूलाई जुन पढाएको थिएँ त्यसको मसँग एमसिक्यू छ हिस्टोरिकल राउन्डको, will discuss that MCQs है। ल, म त्यसको स्क्रिन सेयर गर्छु, त्यसपछि हामी अगाडि बढ्ने। ल, क्वेसन नम्बर 1 मा जाउँ है। क्वेसन तपाईँले देख्न सक्नुहुन्छ, म यसलाई अझ यति जुम आउट गर्छु। ल, क्वेसन नम्बर 1 मा भनेको छ, who formulates the postulates to establish a causative relation between microorganism and the disease? Microorganisms र डिजिजको कजेटिभ रिलेसनसिप चाहिँ कसले फर्मुलेट गरे हो भने Louis Pasteur, Robert Koch, Edward Jenner, Joseph Lister. Who formulates the postulates? एउटा चाहिँ माइक्रो अर्गानिजम्स र डिजिजको कजेटिभ रिलेसनसिपको पोस्टुलेट्स कसले चाहिँ फर्म गरे हो अरे? लुइस पास्चरले हो कि रोबर्ट कोचले हो कि एडवार्ड जेनरले हो कि जोसेफ लिस्टरले हो त? च्याटमा भन्नु त कसले हो? थाहा छैन कसैलाई पनि? पोस्टुलेट्स मैले भनेको थिएँ नि हिजो होइन, रोबर्ट कोच यस एकजनाले भन्नुभएको छ, मनिषाले भन्नुभएको छ। Who postulates the causative relation? मैले हिजो तपाईँहरूलाई चारवटा पोस्टुलेट्स भनेको थिएँ होइन, त्यो चाहिँ के हो त? यो पोस्टुलेट्स फलो गर्यो भने मात्र माइक्रो अर्गानिजम्स र डिजिज कजेटिभ एजेन्ट हो भनेको थिएँ है। त्यही भएर कजेटिभ रिलेसन माइक्रो अर्गानिजम्स र डिजिजको चाहिँ कजेटिभ रिलेसनसिप कसले फर्मुलेट गरे हो त? रोबर्ट कोचले फर्मुलेट गरे हो है। यो इम्पोर्टेन्ट छ, तपाईँहरूलाई क्वेसन सोध्छ, हु फर्मुलेट्स the postulates भने रोबर्ट कोच। त्यस्तै क्वेसन नम्बर 2 मा जाऊँ। Which of the following is not a part of Koch postulates? Koch postulates को मध्ये कुन चाहिँ कोच पोस्टुलेट्सको पार्ट होइन? The microorganism must be found in all organisms suffering from disease. The microorganism must be grown in pure culture outside the host. The microorganism must be identified by molecular genetic method. The microorganism should cause the same disease when introduced into a healthy organisms. कुन चाहिँ पार्ट होइन अरे कोच पोस्टुलेट्सको? सम्झिनु त चारवटा पोस्टुलेट्स।
चारवटा पोस्टुलेट्स मध्ये कुन चाहिँ होइन त यो? ए, बी, सी कि डी? यसको करेक्ट आन्सर के हो? अप्सन सी हो है। अब किन अप्सन सी हो भन्दा यसमा कोचले आफ्नो पोस्टुलेट्समा कतै पनि मोलिकुलर जेनेटिक मेथडको कुरै गरेन, होइन? त अप्सन एमा के छ? Micro organism should be found in all organism suffering from the disease, करेक्टै हो। कन्सट्यान्टली एसोसिएटेड भनेर मैले भनेको थिएँ, अलिकति ल्याङ्ग्वेज मात्र फरक हो, होइन? जुन डिजिजमा के हुन्छ? माइक्रो अर्गानिजम्स पाइन्छ, यो पनि भने हो। अर्को के भनेछ option B, the micro organism must be grown in pure culture भनेछ, यो पनि ठिक हो, होइन? कल्चरमा हामी ग्रो गर्न सकिन्छ, ग्रो हुनुपर्छ भनेको छ। त्यही भएर कोचको पोस्टुलेट्स सेकेन्ड पनि हो। अप्सन डीमा भनेको छ the micro organism should cause the same disease when introduced into the healthy organisms भनेको त्यो ग्रो भएको माइक्रो अर्गानिजम्सलाई हामी ल्याब एनिमलमा राखौँ कि त हेल्दी अर्गानिजममा राखौँ। ल्याब एनिमल भनेको पहिला सुरु हेल्दी नै हुन्छ नि त, होइन? रोग लाग्छ कि लागेन भन्ने कुरा हेल्दीमा हालेपछि बल्ल थाहा हुन्छ। अलरेडी रोग लागेको मान्छेलाई त त्यो हालेको नहालेको मतलबै भएन, होइन? त्यही भएर अप्सन डी पनि के हो? करेक्ट हो। तर अप्सन सीमा के भनेको छ? Micro organism must be identify by molecular genetic method. किन जेनेटिक मेथड चाहिन्छ र चाहिँदैन नि त, अरू पनि मेथड छन्, होइन? त्यही भएर यसको करेक्ट आन्सर के हुन्छ? अप्सन सी हुन्छ। अप्सन सी चाहिँ कोचको पार्ट चाहिँ होइन, कोच पोस्टुलेट्सको पार्ट चाहिँ होइन भन्ने कुरा बुझ्नु पर्यो। के क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के भनेको छ? What is the limitation of Koch postulates, होइन? कोच पोस्टुलेट्सको लिमिटेसन के हो भन्न खोजेको, अर्को के एक्सेप्टेड हुन पायो त भनेछ। Some micro organisms cannot be cultured outside the host, they are only applicable to bacterial disease, they can only identify the viral infections, they rely on serological test. Limitations के हो त भन्दा कुनै यस्तो माइक्रो अर्गानिजम्सहरू चाहिँ होस्टभन्दा बाहिर कल्चर नहुन सक्छन् भनेको त्यो त्यसको लिमिटेसन्स हो, होइन? होस्ट नै चाहिन्छ कल्चर गर्नलाई। माइकोब्याक्टेरियम लेप्रे जसले चाहिँ कोच पोस्टुलेट्स फलो गर्दैन, त्यसमा के हुन्छ? त्यस्तो अर्गानिजम्सहरू can not be cultured outside the host भन्ने कुरा। क्वेसन नम्बर 4 मा जाउँ। Who is considered the father of microbiology? Father of microbiology भनेर हामी कसलाई भन्ने? Louis Pasteur, Robert Koch, Antony van Leeuwenhoek, Joseph Lister. Yes, who is considered a father of microbiology? Antony van Leeuwenhoek is a father of microbiology. अब थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन्सको कुरा आउँछ है। अब यो चाहिँ मैले तपाईँहरूलाई हिजो भनेको थिएन, होइन? स्पोन्टेनियस जेनेरेसन्सको कुरा आएको थिएन। अब spontaneous generation, theory of spontaneous generations भनेको एन्सियन्ट टाइममा नन लिभिङ म्याटरबाट पनि के हुन्छ, लाइफ चाहिँ अराइज हुन्छ, होइन? जस्तो इन्सेक्टहरू भयो, होइन, म्यागोट्सहरू भयो, के हुन्छ ल माटोबाट, डिकेइङ फुडबाट, होइन, पुरानो कपडाहरूबाट, होइन, त्यहाँ के हुन्छ, आफै उत्पादन हुन्छ भन्न खोजेको हो स्पोन्टेनियस जेनेरेसन, होइन? हो, त्यो स्पोन्टेनियस भनेको जस्तो कहिलेकाहीँ चाहिँ केही भाँडाभित्र कुहियो भने यत्तिकै राखियो राख्यो भने पनि त्यहाँ के हुन्छ, किरा लाग्छ नि, होइन? त्यो किरा कहाँबाट आयो, होइन? जस्तो बिर्को लागेको चिनीमा कहाँबाट कमिला पस्यो भने जस्तो हो कि है। That is type of spontaneous generation. Spontaneous generation theory कसले इस्ट्याब्लिस गरे हो, कसले डिस्कभर गरे हो त भन्दा लुइस पास्चर्सले यो चाहिँ spontaneous theory of spontaneous generation establish गरे हुन् है। त्यस्तै question number 6, the concept of germ theory of diseases was first proposed by. Germ theory of disease कसले प्रपोज गरे हो? मैले भनेको थिएँ हिजो contributions. Germ theory of disease पनि लुइस पास्चर्सले, यस, लुइस पास्चरले प्रपोज गरे हो, डिस्कभर गरे हो है। त्यस्तै क्वेसन नम्बर 7मा जाऊँ। क्वेसन नम्बर 7मा भनेको छ, who develop antiseptic surgery and help reduce the infection in surgical patient? Antiseptic surgery कसले डेभलप गरायो भन्न खोजेको? Which also known as father of antiseptic surgery. Antiseptic father भनेर कसलाई पनि भनिन्छ अरे? यस, अप्सन यहाँ आइसक्यो, बी भन्नुभएको छ है, Joseph Lister. Joseph Lister is known as father of antiseptic surgery. त्यही भएर he develop the antiseptic surgery and reduce the infection in surgical patient. Okay, question number 8मा छ। क्वेसन नम्बर 8मा भनेको छ, the first person to observe and discovered micro organisms using a microscope. Microscope use गरेर माइक्रो अर्गानिजम्स अब्जर्भ र डिस्क्राइब गर्ने पर्सन को हो अरे? Robert Hooke, Louis Pasteur, Antonie van Leeuwenhoek, Alexander Fleming. Who is the first person to observe the bacteria in microscope, microorganism in microscope? म तपाईँहरूलाई हिन्ट दिन्छु। माइक्रोस्कोप जसले डेभलप गर्यो उसैले नै के गर्यो त? माइक्रो अर्गानिजमलाई माइक्रोस्कोपमा हेऱ्यो। अब मलाई भन्नु, कसले चाहिँ माइक्रोस्कोप डेभलप गरेर माइक्रो अर्गानिजम्स हेऱ्यो? यस, एन्टोनी भ्यान लिउवेनहुकले है। He develop the simple microscope, अनि उसले नै डेभलप गरेर उसले नै के गर्यो त? माइक्रोस्कोपमा हेऱ्यो। Okay, question number 9. Which bacteria is known as Koch's bacteria? Mycobacterium tuberculosis, Mycobacterium leprae, Corynebacterium, Treponema pallidum. कुन ब्याक्टेरियालाई हामी कोच ब्याक्टेरिया अथवा कोच ब्यासिलस भन्छौँ? सी, कर्निब्याक्टेरियम भन्नुभएको छ। कोच ब्यासिलस भनेर हामी माइकोब्याक्टेरियम ट्युबरक्लोसिसलाई भन्छौँ है। ट्युबरसिल्स ब्यासिलाई भनेर मैले तपाईँलाई भनेको थिएँ, which is Mycobacterium tuberculosis. Mycobacterium tuberculosis. आजको last questions, which bacteria does not follow Koch postulates? कुन ब्याक्टेरियाले कोच पोस्टुलेट्स फलो गर्दैन अरे? कुन ब्याक्टेरियाले कोच पोस्टुलेट्स फलो गर्दैन? अप्सन डी भन्नुभएको छ, अल अफ the above होइन। ट्रिपोनिमा, हेलिकोब्याक्टर पाइलोरी, माइकोब्याक्टेरियम लेप्रे, यो तिनवटै ब्याक्टेरियाले के गर्दैन? कोच पोस्टुलेट्स फलो गर्दैन। हिस्टोरिकल ब्याकग्राउन्डबाट तपाईँहरूलाई सोध्ने क्वेसन्सहरू भनेको यस्तै यस्तै हो। आज हामी यति गर्छौँ। ग्राम स्टेनिङ पढाएँ मैले तपाईँहरूलाई है। भोलिको क्लासमा will discuss about acid fast staining र स्टेनिङको एमसिक्युजहरू म तपाईँहरूलाई डिस्कस गराउँछु है। आज पढाएको कुराहरू मैले यो पिडिएफ पठाइदिइहाल्नुहोस् है सर भन्नुहुन्छ। ओके, यो चाहिँ मैले तपाईँहरूलाई पठाइदिन्छु पिडिएफ होइन। अनि एमसिक्युजको, अघिको एमसिक्युजको पनि म तपाईँलाई पठाइदिन्छु, त्यो स्टडी गर्नु होइन। अनि भोलि चाहिँ हामी एसिड फास्ट स्टेनिङको बारेमा डिस्कस गर्छौँ। ओके, ल त्यतिन्जेल आज हामी यति नै इन्ड गर्छौँ है। क्लास एटेन्ड गर्नुभयो सबैजनालाई thank you so much and good night.
म आजको एमसिक्युज पनि पठाइदिन्छु।